दलतन्त्रमा दलहरूले सत्तामा बस्दा आफ्नो एकाधिकारका लागि अरूलाई समाप्त गर्नको लागि जे पनि गर्छन्, यो खारेज हुनुपर्छ, निलम्बन सिद्धिन्छ। अब यो जन्मिएको केले? पुलिसले हो भनौँ म समाप्त, होइन भनौँ ऊ समाप्त, त्यसकारण यो खारेज हुनुपर्छ।
टेकबहादुर।
रवि लामिछानेको केस, यो अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ। सकियो भने देशलाई जोगाउन सकिन्छ, यदि होइन भने देश रहँदैन। जहाँसम्म तपाईँले पाथिभराको कुरा गर्नुभयो त्यो बडा इम्पोर्टेन्ट कुरा गर्नुभयो। Cable car.
Professor doctor Yuvraj Sangraula sir, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ वरिष्ठ अधिवक्ता पनि, काठमाडौँ स्कुल अफ लको संस्थापक पनि। अहिले केही विषयहरू अत्यन्तै चर्चामा छन् र विवादित पनि छन्। न्यायालयका फैसलाहरू पनि अक्सर नेपालमा किन विवादित हुने गर्छ? संसद र सांसदहरूका गतिविधि र निर्णयहरू पनि किन विवादित हुन्छन्? राजनीतिक व्यक्ति र पात्रहरूको विवाद त विगतदेखि नै हुँदै आएको थियो। अहिले पछिल्लो समय यी तमाम परिदृश्यहरूलाई कसरी निहाल्नुहुन्छ? सुशासन र विकासका कार्यक्रमहरू नेपालमा लथालिङ्ग छन् भन्ने कुराहरू पनि आएको छ। यद्यपि सुशासनको गति लिन खोजेको पनि देखिन्छ कहीँ बहस भएका कुराहरू सुन्दाखेरि तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
अब आज तपाईँलाई बडा नौलो कुरो जानकारी गराउँ। त्यो के भन्दाखेरि दिशा किन गनाउँछ भन्ने कुरा नि एउटा वैज्ञानिकका लागि एउटा कुरा हो, सामान्य मान्छेका लागि एउटा कुरा हो। सामान्य मान्छेलाई सोध्यो यो दिशा किन गनाउँछ भनेर भन्यो भने ए मूर्ख दिशा गनाएको पनि कुरा गर्छस् भन्ने हो। तर एउटा साइन्टिस्टलाई भन्यो भने उसले केमिकल एनालिसिस गर्छ। म तपाईँलाई केमिकल एनालिसिस गर्छु। त्यो केमिकल एनालिसिस भने के भन्दाखेरि 2007 साल पछाडिको राजनीतिलाई नेपालमा गन्ने हो भने अहिले 2081 सालसम्म आइपुग्दाखेरि करिब करिब 70-75 वर्षको युगलाई हेरौँ। यो 70-75 वर्षको युग उति बेला जस्तो थियो, आज पनि त्यस्तै छ। त्यसलाई ठ्याक्कै उदाहरण दिएर भनौँ भने 2044-45 सालको भ्रिकुटी मण्डप चाहिँ झकझक थियो। आज भ्रिकुटी मण्डप गएर हेर्नुभयो भने देश कहाँ पुग्यो भन्ने बडा राम्रो त्यो एउटा छर्लङ्ग चित्र देखिन्छ। मैले के भन्ने गरेको छु भन्दाखेरि नेपालको राजनैतिक परिवर्तनमा पटक पटक हस्तक्षेप भयो। हस्तक्षेप भन्ने सकारात्मक अर्थमा 7 सालदेखि 63 सालसम्म भएका र पछिल्लोचोटि संविधान जारी हुँदासम्म भएका त्यो हस्तक्षेपलाई हेर्नुहुन्छ भने एउटा मजाको प्रवृत्ति देखिन्छ। एकदमै शालीन, संसारलाई प्रभावित गर्ने राजनीतिक विचारधाराबाट नेपालको परिवर्तनको क्रम सुरु भयो। विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक समाजवाद, पुष्पलालको वैज्ञानिक समाजवाद, त्यहाँबाट जन्मिएका विचारपछि ती विभिन्न पार्टीहरू फुट्दै नेपाली काङ्ग्रेसमा पनि विभिन्न खालका पार्टी, तर मान्यता चाहिँ समाजवाद नै, अनि कम्युनिस्ट पार्टी पनि, पुष्पलालको कम्युनिस्ट पार्टी पनि फुट्दै फेरि मान्यता चाहिँ वैज्ञानिक समाजवाद नै गर्दै गर्दै 2046 सालमा आइपुग्दा त काङ्ग्रेस र कम्युनिस्ट त फेरि सत्तामै प्रवेश गरे। अनि अहिलेसम्म उनीहरूले लामो समय पालै पालो कसैले 18-19 वर्ष, कसैले 22-23 वर्ष सत्ता पनि सञ्चालन गरे। तर त्यति बेला 2007 सालमा उहाँहरूले ग्रहण गरेको राजनीति आज आइपुग्दाखेरि उहाँहरूको विचारमा विचारको कुनै झलक, कुनै जलप त होइन, सामान्य गन्धसम्म पनि छैन। भनेको मतलब उहाँहरू समाजवाद भन्ने मान्छेहरू आज नव उदारवादको सेवा गरेर बस्नु भएको छ। भनेको तात्पर्य के हो भने 2007 सालदेखि 2081 सालसम्मको जुन मूलधारको राजनैतिक विचार भनेको थियो त्यो स्खलित हुँदै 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 स्खलन 2046 सालबाटै सुरु भइसकेको हो। तर आजसम्म आइपुग्दाखेरि उहाँहरू कस्तो भन्दाखेरि रङहीन वस्तुमा परिणत हुनुभयो र उहाँहरूसँग विचार छैन। यो जुन श्रृङ्खला हो यसलाई मैले नेपालको राजनैतिक परिवर्तनमा भएको हस्तक्षेपको पहिलो धार भनेर विश्लेषण गर्ने गरेको छु। यस अर्थमा उहाँहरू विचारहीन हुनुभयो। अब 2072 सालको संविधान आएपछि एकाएक तपाईँको नेपालको राजनीतिमा अब विकल्प उदाउनुपर्छ भनेर विकल्प उदाउन थाल्यो। व्यक्ति विकल्पको रूपमा, समूह विकल्पको रूपमा गर्दै गर्दै विवेकशील पार्टी आयो। विवेकशील पार्टी अलिअलि विचार बोकेको थियो, त्यो सिद्धियो, साझा विवेकशील भयो, त्यो लथालिङ्ग भयो, हैन। त्यसपछि अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आयो, अनि त्यसपछि रेशम चौधरीको उन्मुक्ति पार्टी आयो, अनि त्यसपछि सीकेलालको जनमत पार्टी पनि आयो। त्यो बाहेक सडकमा अनेक खालका कोनिके पर्साईदेखि कोनिके भुसालसम्म अनेक खालका मान्छेहरू त्यहाँ देखिन्छन्। उहाँहरूले पनि विकल्प नै भन्नुहुन्छ। उहाँहरू विचार चाहिँदैन राजनीतिमा, व्यक्ति भए पुग्छ भनेर भन्नुहुन्छ। अब हेर्नुहोस् है, यहाँ उहाँहरू दोस्रो धार, नेपालको राजनीतिक परिवर्तनमा हस्तक्षेपको उहाँहरू दोस्रो धार। यहाँ हेर्नुहोस् कस्तो छ, पहिलो धार विचारहीन भएर सिद्धियो, दोस्रो धार त्यसलाई परिवर्तन को एउटा हस्तक्षेप लिएर आएर अब हामी लान्छौँ राज्यलाई हामी चलाउँछौँ भनेर आएकाहरू के भन्छन्, विचारै चाहिँदैन, व्यक्ति परिवर्तन गरे हुन्छ भन्ने खालको कुरो उहाँहरू गर्नुहुन्छ।
पहिलो धार भनेको संसदमा रहेकाहरूलाई लक्षित गर्नुभयो।
मतलब उहाँहरू पनि संसदमा भनौँ न, पहिला 7 सालदेखि आएका एउटा निरन्तर प्रक्रियाबाट विचार बोकेर आएर के अरे विचारहीन भएकोहरू एक धार, अनि अब हस्तक्षेप गर्न जानेहरू नयाँ जो विचारै चाहिँदैन भन्ने चाहिँ दोस्रो धार। अब यसलाई मैले
यिनीहरू दिशाहीन पनि छन् कि छैनन्?
त्यहाँ आउँदैछु। अब उहाँहरूको स्थिति कस्तो छ भन्दाखेरि विचित्रको स्थिति छ। मैले कसरी त्यसलाई चाहिँ एउटा मेटाफोर, एउटा बिम्बमा भन्दा कसरी भन्ने गरेको छु भने, पुराना राजनीतिक पार्टीहरू जो संसारकै एउटा उन्नत राजनीति बोकेर राजनीतिक प्रवेश गरे नेपालमा, र उनीहरूको त्यो राजनीतिले नेपाललाई कहाँबाट कहाँ पुर्याउनु पर्थ्यो, तर उनीहरूको राजनीतिक विशृङ्खलता र स्खलनले उनीहरूलाई अहिलेसम्म आइपुग्दाखेरि राष्ट्रलाई उहाँहरूले एक रति पनि कन्ट्रिब्युट गर्न सक्नु भएन। आज त्यो कुन अर्थमा भन्दा जनताको समृद्धि, राष्ट्रियताको वा देशभक्तिको एउटा गौरव, अनि राष्ट्रको सुरक्षा, राजनीतिको स्थिरता र उत्पादकत्व वृद्धि लगायत नागरिकको जीवनको सुख र सुविधाको दृष्टिकोणले आत्मनिर्भरता, त्यसलाई तिनवटा कुरा भनौँ न, राजनीतिक स्थिरता, उत्पादनको वृद्धि, अर्थतन्त्रको विकास र राज्यको सुरक्षा।
समग्रमा आत्मनिर्भरताको
यो तीन कुरामा उहाँहरू पूर्ण रूपबाट असफल हुनुभयो। त्यसलाई मैले बिम्बमा के भनेको छु भने उहाँहरू पुरै हिलो हुनुहुन्न, हिलोमा डुबेर निक्लिनु भएको छ। उहाँहरू हिलोमा निक्लिएर डुबेर हिँड्न त हिँडिरहनु भएको छ। उहाँहरू पहिलो धार। दोस्रो धार आयो बडा सफा लुगा लगाएर, बडा राम्रो चस्मा लगाएर, एकदम चाहिँ म्युजिकका कुरा गर्दै, होइन, एकदम ठुल्ठुला धनका कुरा गर्दै, कसैले बाहिर बाटामा भाषण गर्छन्, मेरो यति करोड त दिनमा खर्च हुन्छ भन्छन्, ओके, कोही भन्छन् म त 2 लाख डलर त दिनमा कमाउँथेँ भन्छन्। यस्ता कुराहरू गर्नेहरू उहाँहरू आउनुभयो। उहाँहरूसँग बडा राम्रा लुगा छन्, टाई छन्, चिटिक्क छ, सेतो, उहाँहरू पनि हिँड्नुहुन्छ। हिलो लागेकाहरू अगाडि छन्, उहाँहरू पछाडि हुनुहुन्छ, तर उहाँहरूको डिरेक्सन चाहिँ कता हो? एउटै हो। र उहाँहरू अन्तिम पुग्ने ठाउँ चाहिँ विचार स्खलन गरेर वा विचार नभएकाहरू दुवै पुग्ने ठाउँ भनेको चाहिँ त्यो डेस्टिनेसन जहाँ हो, त्यो मार्गबाट उहाँहरू पुग्ने ठाउँ चाहिँ कहाँ हो भने रछ्यान नै हो। ओके, त्यो रछान भनेको दलतन्त्र हो। त्यहाँ नागरिकको समृद्धि र नागरिकको अधिकारको कुरो उठ्दैन। त्यहाँ उठ्छ के भने सत्तामा सङ्घर्ष, सत्ता सङ्ग्रह, राज्य दोहन र आफू धनी हुने कुरा, त्यसलाई मैले रछ्यान भनेको। अब अर्को एउटा धार छ, त्यो धार सङ्गठित रूपमा उठेको धार होइन, तर एउटा विचारको रूपमा उठेको धार के हो भने त्यो धारले के भनिरहेछ भन्दाखेरि कहिले कोबाट, कहिले कोबाट, कहिले कोबाट, विभिन्न व्यक्तिहरूबाट, खास गरी एकदम प्राज्ञहरूबाट, विज्ञहरूबाट, व्यावसायिकहरूबाट यो कुरो आएको छ, इन्क्लुडिङ कृष्णप्रसाद भण्डारी। उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि यो राजनीतिको आजको अवस्था विचार नभएकाहरू र विचार नै चाहिँदैन भन्नेहरू दुवैको एउटै दशा हो, उहाँहरूले गलत बाटो लिनुभयो। र यदि यो देशको समृद्धि र यो देशका अघि मैले भने तिनवटा समस्या, राज्यको राजनैतिक स्थिरता, राज्यको आर्थिक वृद्धि र विकास र राज्यको सुरक्षा, तिनटै कुरालाई सम्बोधन गर्ने हो भने देशले चाहिराखेको एउटा नवीनतम आइडिया, एउटा कार्यमूलक प्र्याग्मेटिक आइडिया वा आइडियोलोजी हो जसले बाटो देखाउन सक्छ भन्दाखेरि त्यो तेस्रो धार हो। त्यो तेस्रो धारले दिशान्तरको कुरा गर्छ। त्यो दिशान्तर भने के हो भन्दाखेरि त्यही बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरू ऊ पर जाँदै हुनुहुन्छ, एउटा अगाडि हिलोले पुरै चुर्लुमै हिलोले डुबेको छ, उहाँभन्दा पछाडि अर्को बडा सफा लुगा लगाएको एकदम धनी धनी मान्छेहरू हुनुहुन्छ। अनि त्यो तेस्रो धारमा बस्ने मान्छेहरू चाहिँ खोलाको वारिपट्टि छन्, त्यो खोलाको पुल तरेर पारिपट्टि जानुपर्छ। त्यो खोलाको वारिपट्टि बसेका ती मान्छेहरू चाहिँ जो सङ्गठित छैनन्, ती असङ्गठित कोही विज्ञ छन्, कोही व्यवसाय के भनेका छन् भने यो बाटो नै होइन जाने, अब बाटो दिशान्तर हुनुपर्छ, बाटो कि दाहिनेपट्टि जानुपर्छ कि चाहिँ देब्रेपट्टि जानुपर्छ। दाहिने र देब्रे उहाँहरूले प्रश्न चिनेर भनिरहनु भएको छ, त्यसमध्येको एउटा म पनि हुँ, यो कुरो बताइरहेको छु। दाहिनेपट्टि तपाईँ जानुभयो भने एउटा थुम्को छ, त्यो थुम्कोभन्दा उतापट्टि एउटा हराभरा भ्याली छ, जहाँ मानिसले उत्पादन गर्छन्, जहाँ मानिसले चाहिँ नयाँ सोचले खेती गर्छन्, नयाँ सोचले विज्ञानको प्रयोग गर्छन्, उत्पादन सुरु गर्छन्, उद्योग सुरु गर्छन्, देश समृद्धिको बाटोमा जान्छ। एक त्यसलाई मैले भन्ने गरेको सामाजिक नागरिक तन्त्र, राज्य व्यवस्थामा नागरिकको सुपरिवेक्षण, राज्यको नागरिकको नियन्त्रण र राज्यमाथि प्रत्यक्ष राज्य प्रणालीमा नागरिकको प्रत्यक्ष सहभागिता, पद प्रतिष्ठा र धनको आकांक्षाले होइन। यो दाहिनेपट्टि जाँदा। देब्रेपट्टि गयो भने जङ्गल छ, त्यो सफा छ जङ्गल, ठिक छ, तर त्यो जङ्गलमा बुवासा छन्, त्यहाँ चाहिँ सिंहहरू, अनेक खालका जन्तु जनावरहरू छन्। त्यो भनेको के हो भनेर भन्दाखेरि हामी विदेशीहरूको त्यो चङ्गुलमा पर्नु, भारतलाई, चिनलाई, अमेरिकालाई खेलाउनु प्रयत्न गर्नु, उनीहरूका कन्ट्राडिक्सनभित्र जानु, अनि त्यही बिचमा कहिले बुवासाले टोक्ने, कसैले बाघले टोक्ने खालको कुरो हो। त्यसकारण यो आजको जुन अवस्था हो, यो अवस्थाको यथार्थ कारण त्यो हो, यो कारणलाई सम्बोधन नगरी हुँदैन। त्यही कारण मैले सूत्रबद्ध ढङ्गबाट भन्ने गरेका के हो भने अघि मैले भनेका तिनवटा कुरा, चरम राजनैतिक अस्थिरता, त्यसलाई विदेशीहरूको पनि हस्तक्षेप छ, अनि त्यो कस्तो छ भने नियोजित रूपमा विदेशी र देशी माफियाहरूले नियन्त्रणमा राखेका छन् त्यो अस्थिरतालाई, पुरै देशलाई लड्न दिँदैनन् तर एकदम अस्थिर बनाउँछन्। जब एउटा समस्या सिद्धिएर समाधानको बाटोतिर जान खोज्छ, त्यसलाई त्यहीँ छोडिदिन्छन् र फेरि अर्को समस्या सिर्जना गर्छन्, फेरि त्यसले अस्थिरता क्रिएट गर्छन्। त्यो गर्दा गर्दा एउटा यस्तो चङ्गुल दलदल क्रिएट भएको छ, त्यो भास क्रिएट भएको छ, देशले त्यहाँबाट निक्लिन बडा कठिन स्थिति भइरहेछ। एउटा त राजनीतिक अस्थिरताको कुरो, दोस्रो 27 खर्बको ऋण, तपाईँको 80% विदेशी पश्चिमी शक्तिको ऋण चङ्गुल, अनि नागरिकको आर्जनमा 96-94% उपभोक्तावादले खाएको कुरो, अनि त्यसपछि तपाईँको विदेशी सहायताका नाममा क्रिएट भएको दुर्व्यसन, ब्याङ्कहरूको लगानी सेवाका नाममा पैसाले पैसा कमाउने क्षेत्रमा जग्गा समाप्त, जमिन समाप्त, अनि त्यस्तैलाई फाइदा हुने गरी अहिले अध्यादेशहरू आइराखेका छन्। त्यसका अतिरिक्त तपाईँको के भन्दाखेरि नागरिकको आय आर्जन समाप्त भएको स्थिति, विदेश विद्यार्थीहरू पलायन भएकोमा यो समग्रमा उद्योग छैन, कृषि समाप्त छ, 40% जमिनमा मात्रै केही खेती भएको छ, 60% जमिन जङ्गलमा परिणत भइसकेको छ, जङ्गल सल्लाहको छ, सल्लाहका पात बाँदरले खान पाउँदैन, बाँदर बारीमा छिर्छ, सरकार बाँदर बनाउने कानुन बनाउँछ, मन्त्रीहरू बाँदर मार्ने कुराका लागि विदेश भ्रमण गर्छन्, अनि त्यो हिजो कसले यस्ता सल्लाह रोपेर यस्तो जङ्गल बनाइदियो त्यसको मूल्याङ्कन छैन, के पनि छैन। भनेपछि अर्थात् यसलाई छोटो अर्थमा भन्दा हाम्रो अर्थतन्त्रमा 5% भयङ्कर धनी भएर गइरहेछ, 95% को आर्थिक चाहिँ स्थिति चाहिँ गिर्दो स्थितिमा छ। अब उदाहरण दिउँ, विदेशी सहायताको दुर्व्यसन कस्तो रहेछ भन्दाखेरि अमेरिकाले अहिले यो 20 देखि 25 सम्मको 5 वर्षमा 659 मिलियन डलर प्रयोग गर्ने प्रतिबद्धता रहेछ। त्यसमध्ये 25 मिलियन डलर चाहिँ हेल्थ सेक्टरमा आएछ। हेल्थ सेक्टर कस्तो छ देखिहाल्नुभयो। अनि 21 मिलियन चाहिँ फुड सेक्युरिटीमा आएको रहेछ। कस्तो खालको यो फुड सेक्युरिटीको कुरा हो,
नेपालको हविगत देखिएकै छ।
भारतबाट आयात गरेर खानुपर्ने स्थिति छ। त्यो 25 मिलियन कहाँ गयो, त्यो हेल्थको 25 मिलियन कहाँ गयो? अनि त्यसपछि 58.2% चाहिँ इन्क्लुजन भनेर सीमान्तकृतहरूलाई सत्तामा ल्याउने भनेको छ, कति आए? सबै पार्टीमा त आफ्नै नातेदारका श्रीमती श्रीमान नातेदार बाहेक कोही पनि छैनन्, माफियाहरू छन् सबै भित्र छिरेका। 60 मिलियनको चाहिँ शिक्षा रहेछ सहयोग, 60 मिलियन सहयोग गरे रहेछ। अन्यका सहित गर्दा करिब करिब 200 मिलियनको सहयोग चाहिँ शिक्षाको क्षेत्रमा रहेछ। कस्तो शिक्षा बनायो 200 मिलियनले, जुन देशबाट 1,01,15,000 विद्यार्थी चाहिँ एसएलसी पास गर्ने बित्तिकै विदेश भाग्छ भनेपछि हरेक वर्ष।
हरेक वर्ष।
भनेपछि विदेशी सहायताले हाम्रा समस्या समाधान गर्ने होइन, हाम्रो समाधान चाहिँ बिगारिरहेको छ। अब बाँकी रहेको 659 मध्ये बाँकी रहेको करिब करिब 400 सञ्चालन गर्दा रहेछन् तपाईँको 300 एनजिओले। त्यो पैसा कहीँ देखाउनु पनि नपर्ने, कहाँबाट आयो देखाउनु पनि नपर्ने। अनि तिनीहरूले चाहिँ कति कृषिमा लगानी गरेछन् त? जिरो। कति नेपालको उद्यममा लगानी गरेछन्? जिरो। त तिनीहरूले त कस्तो काम गरेछन्? आज बिहान मात्रै एउटा समाचार पढेँ, जुम्लातिर कतातिर 1 लाखका बाख्रा बाँड्नका लागि 23 लाख खर्च गरेछन्। बाख्रा बाँड्यो 1 लाखको, 5 लाखको कस्ता बाख्रा बाँड्ने भनेर यहाँ सेमिनार गर्दा 5 लाख खर्च गरेछन्। अनि कस्ता बाख्रा त्यहाँ पाल्न सक्छन् भनेर फेरि सर्वेक्षण गर्न गएछन्। सर्वेक्षण गर्न जाँदा 3 लाख खर्च गरेछन्। कहाँ पाइन्छन् यी बाख्रा भनेर फेरि खोज्न जाँदा अर्को 3 लाख, भनेपछि 23 लाख खर्च गरेछन्। भनेपछि यस्तो स्थितिमा देशको उत्पादन समाप्त, दोस्रो समस्या। तेस्रो समस्या के भन्दाखेरि राज्यको यी दुईटा कारणले राज्यको सुरक्षा चरम सङ्कटको स्थितिमा यो अहिले हामी बाँचिराखेको अवस्था हो। मन्दी, उत्पादन छैन, रोजगारी छैन र तिनटै चिज भत्क्यो। एउटा राज्य कति बेला राम्ररी चल्छ भने यदि त्यसले निरन्तर सृजनात्मक रूपमा, एउटा रचनात्मक रूपमा सिर्जना गरिरहन्छ, उत्पादन गरिरहन्छ भने त्यो राज्य बाँच्छ। दोस्रो कुरो, यदि मानिसहरूमा श्रम र परिश्रमको आदत छ र जति पनि मान्छेलाई काम नगर भनेर रोक्नुपर्छ, सुत अब त भन्नुपर्छ, यहाँ त कामै छैन, रोजगारी नै छैन, मान्छे भाग्नु परेको छ। तेस्रो कुरो, देशको राज्य व्यवस्था एउटा निजी क्षेत्रदेखि लिएर सबै क्षेत्र सङ्गठित हुनुपर्छ अनि त्यो सङ्गठित राज्यले मात्रै काम गर्छ। तिनटै चिज भत्किएको स्थिति छ। त यो अवस्थालाई बदल्नका लागि नै देशले आज आवाज दिइरहेछ कि यो अवस्थामा म धेरै बाँच्न सक्दिनँ। देशले भनिराखेको कुरो के हो भने मेरो शरीरभरि जुका र किर्ना अनि दुनियाँ थोक लागेको छ, म यो सहेर बाँच्न सक्दिनँ। बार्नाकल्स भन्छ एउटा प्यारासाइट्स हुन्छ क्या यो युरोपतिर, त्यो कहिले कहिले पुरै त्यो किर्ना भने जस्तो पुरै त्यो जन्तुको चाहिँ त्यो वन्यजन्तुहरूको शरीरलाई त्यसले घेर्या हुन्छ क्या, अनि त्यो बार्निकल्स लागे जस्तो चाहिँ अहिले हाम्रो अवस्था छ। अब यो अवस्थालाई बदल होइन भने म बाँच्दिनँ भन्ने देशको भनाइ हो। त्यो देश त्यो बाँच्दिनँ यो अवस्था बदल भन्ने कुरामा अहिलेको हिलो लागेको भनेको जुन मूलधारका पार्टीहरू हुन् उनीहरूलाई यो बार्निकल्स लागेको प्रब्लम छैन, नेपाल मर्न लागेको उनीहरूलाई चिन्ता छैन, उनीहरूलाई गठबन्धनको छ, लडाइँ छ, पार्लियामेन्ट यही मात्रै छ। अनि होइन चिन्ता छ मलाई, म अब बदल्छु भनेर गएको पनि के गर्दैछ भन्दाखेरि विचार बेगर अवस्था बदल्ने रणनीति नै छैन उसँग। त्यसकारण हामीले सोच्नुपर्ने कुरो के हो भने यो अवस्थालाई बदल्नको लागि अहिले बनाएको जुन नीति कानुन र संयन्त्रहरू र संस्थाहरू छन् नि, यिनीहरू डिसफङ्सनल भए, काम गरेनन्, यिनीहरूलाई बदल्नुपर्छ। यहाँ यति सिद्धे हो, यसलाई कम्प्लिट गर्छु।
यहाँले
यो भने के भने यो व्यवस्थालाई बदल्नुपर्छ, यो अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ। तर व्यवस्था कहिले बदल्छ भन्दाखेरि विचारले, जुन कुरो देशमा छैन। त्यही कारण हामी के भनिरहेछौँ भन्दाखेरि एउटा नागरिकहरूले अहिलेको जुन दलतन्त्र हो नि, सबै कुरो दलले निर्णय गर्ने, यो अहिलेका वैकल्पिक भने पनि दोस्रो धारका पनि दलतन्त्रकै पक्षधर हुन्। त्यो दलतन्त्रका ठाउँमा नागरिक तन्त्र एउटा समृद्ध नयाँ खालको लोकतान्त्रिक व्यवस्था निर्माण गर्न सकियो भने देशलाई जोगाउन सकिन्छ, यदि होइन भने देश रहँदैन भन्ने स्थितिमा निष्कर्षहरू पुगिराखेका छन्।
अब यहाँले नेपालको राजनीति पनि विदेशीको नियन्त्रित छ भन्ने कुरा भनिसकिहाल्नुभयो। सहयोग होस् या अनुदानका नाममा नेपालमा आउने वैदेशिक पैसा पनि त्यो पनि उनीहरूको नियन्त्रणमा छ र त्यसले नेपालको आवश्यकता पुरा गर्ने भन्दा पनि उनीहरूको स्वार्थपूर्तिका लागि उपयोग भइरहेको छ, त्यसको परिणाम हामीले भोगिरहेका छौँ। देशको अवस्था यो हालतमा छ, यो त प्रश्न भयो। अब तपाईँले भन्नुभएको थियो यो व्यवस्था बदल्नुपर्छ, यो दलतन्त्र र देश खत्तम भयो भनिरहँदाखेरि तपाईँले सामाजिक नागरिक तन्त्र भन्नुभयो नि, यो भनेको चाहिँ के हो?
सामाजिक नागरिक तन्त्र
कि एकदलीय चीनको जस्तो या उत्तर कोरिया?
यो होइन, यो बहुदलीय व्यवस्थाभित्र, यही व्यवस्थाभित्र, यही संविधानभित्रका डिसफङ्सनल वा क्रियाशील हुन नसकेका संस्थाहरूलाई पुनर्संरचना गर्दै तिनीहरूलाई बदल्दै यही प्रणालीभित्र तीन चिज गर्नुपर्छ। एक, नागरिकले राजनीतिक पार्टीलाई उसको विचार र घोषणा उसका नीतिका आधारमा छान्न पाउनु पर्यो। अहिलेको भोटतन्त्रले, अहिलेको मततन्त्रले के गर्छ, तपाईँ राजनीतिक पार्टी छान्न पाउनुहुन्न, राजनीतिक पार्टीका नाममा दुईटा व्यक्ति छान्नुहुन्छ, एउटा वज्र स्वाट, एउटा घोक्रे स्वाट, दुईजना हुन्छन्। दुवैसँग 1-1 करोड हुन्छ। दुवैले तपाईँलाई मासु भात खुवाउँछन्। एउटाले भन्छ म तेरो बाटो पिच गरिदिन्छु मलाई भोट they, अर्कोले भन्छ म तेरो गाउँमा बिजुली हाल्छु भोट they. भनेपछि भोट कसरी हुन्छ? लेनदेनको रूपमा भोट हुन्छ। एउटाले बाटो चाहिएको छ, बाटो बन्छ बनाइदिन्छ भने भोट हाल्छु भन्छ, अर्कोलाई भोट हाल बाटो बनाइदिन्छु भने। बाटो बनाउने र बाटो बनाइ माग्नेको बिचको सम्झौता अहिलेको लोकतन्त्र हो, त्यही हो दलतन्त्र बनेको। हामी के भनिरहेछौँ भने विचारको आधारमा राजनीतिक पार्टीलाई छान्ने अवसर देऊ संविधानभित्र। त्यो कसरी भन्दाखेरि तिमी को मान्छे प्रतिनिधि सभामा पठाउँछौ तिम्रो पार्टीभित्रबाट तिम्रो कुरा हो, तर नागरिकले त विचारलाई भोट दिने हो नि, विचारलाई मान्ने हो नि। एक, त्यसबाट राज्यमा देशको लोकतन्त्रमा नागरिकको एउटा पार्टिसिपेट हुन्छ। दुई, राज्यले बनाएका नीति कानुन र योजनामा नागरिकहरूले प्रत्यक्ष सहभागी भएर सामुदायिक रूपमा छलफल गर्न पाउँछन्। उदाहरणको लागि संसारमा स्क्यान्डिनेभियादेखि लिएर इभन चीन र कोरियासम्म राज्यले कुनै बाटो बनाउन लाग्यो भने नागरिकहरू 200 गएर पार्लियामेन्टमा हामीलाई तपाईँ प्रश्न पार्नुहोस् यो बाटो के हो भनेर भन्न पाउँछन्। त्यसलाई पब्लिक हियरिङ भन्छ। उनीहरूलाई प्रश्न पार्नुपर्छ। कहिले कहिले रिफरेन्डम पनि हुन्छ। अझ स्विजरल्यान्डमा त यो बाटोको रुख काट्ने कि नकाट्ने भन्दाखेरि त्यहाँका जनताले जनमत सङ्ग्रह गर्छन्, काट्ने भन्यो भने काटिन्छ नत्र काटिँदैन। सरकार मालिक होइन, जनता मालिक हुन्। यसरी प्रत्यक्ष सहभागिताबाट नियन्त्रण गरिन्छ। त्यसलाई डेलिबरेटिभ डेमोक्रेसी वा विमर्श निर्माण गर्ने यो नागरिकतन्त्र वा लोकतन्त्र पनि भनिन्छ। अब तेस्रो कुरो के हो भन्दाखेरि यदि कुनै एउटा वडाध्यक्षले 3 करोड रुपियाँमा सरकारले दिएको बजेटबाट बाटो पिच गर्ने भयो, त्यो बाटो पिच गर्नका लागि उसले जनतालाई आह्वान गर्छ, मसँग 3 करोड रुपियाँ यसपल्ट बाटो पिच गर्नका लागि आयो, 3 किलोमिटर कहाँको बाटो पिच गरौँ भनेर उसले सूचना जारी गर्छ। र यही हो, चीनमा पनि यही हुन्छ, स्क्यान्डिनेभियामा पनि यही हुन्छ, स्विजरल्यान्डमा पनि यही हुन्छ, इभन दक्षिण कोरियामा, इभन क्युबामा पनि यही हुन्छ। अनि त्यो पैसामा मानिसहरू एक ठाउँमा भेला हुन्छन् र उनीहरूले आफ्नो राय व्यक्त गर्छन्। यो ठाउँबाट स्कुल जान्छ, बच्चा बच्चीलाई असुविधा छ, त्यसकारण पहिला यहाँको गरौँ, यहाँ अस्पताल छ, पहिला यहाँ अस्पताल गरौँ। यहाँ के हुन्छ, त्यो 3 करोड आयो भने त्यो काङ्ग्रेस एमाले जसको मान्छे छ आफ्ना कार्यकर्ता भएकातिरको बाटाको पिच गर्छ, 35% कमिसन खान्छ, अनि त्यसपछि 4 इन्चको 1 इन्चको पिच गर्छ। त्यहाँ चाहिँ जनताको आधारमा अब त्यो प्रोजेक्ट त्यहाँ तोकिन्छ र टेन्डर माग गर्ने काम सरकारले गर्छ, तर टेन्डर छान्ने काम चाहिँ जनताका प्रतिनिधिहरूले गर्छन्। भनाइको मतलब त्यो निर्वाचितले होइन, बाहिरपट्टि 20-25 जनाको समिति बन्छ, तिनीहरूले हेरेर त्यो समितिले निर्णय गरेर बाटोको बारेमा टेन्डर हाल्ने मान्छे को हो त्यो कुरो चाहिँ उनीहरूले भन्छन्। त्यहाँ 35% घुसको कुरो पनि भएन, जनताले त आफ्नो बाटो राम्रो बनाउन खोज्छ।
यहाँले सामाजिक नागरिक तन्त्र भन्नुभयो नि,
अब एउटा एकछिन चारवटा कुरा पनि बताउँ, त्यो तेस्रो भयो। चौथो कुरो के भयो भन्दाखेरि त्यो वडाध्यक्षले सिफारिस लिँदा पैसा खायो, अनैतिक काम गरिरहेछ, जनतालाई सहयोग गरिरहेछ छैन भने त्यसले पाए जति भोट सिग्नेचर गरेर त्यो हाम्रो संसदमा जान पाउनु पर्यो कि यसले फटाइ गर्यो, उसको बारेमा छलफल हुनु पर्यो। अख्तियार छ भन्नु होला, अख्तियार त यिनीहरूले नियुक्त गरे मान्छे हो। त्यसकारण यो चार चिजबाट नागरिकको राज्य प्रणाली र राजनैतिक प्रणालीमाथि नियन्त्रण कायम गर्ने जुन नयाँ सोच हो, त्यसले मात्रै नेता क्लबमा परिणत हुँदैन, नेता देवतामा परिणत हुँदैन, नेता क्लब र देउतामा परिणत भएपछि उसकै पार्टीभित्र उसको निरङ्कुश एउटा शक्ति सम्पन्न चल्छ अहिलेका पार्टीको जस्तो। प्रचण्डको विरुद्धमा को बोल्छ? केपी ओलीको विरुद्धमा को बोल्छ? देउवाको विरुद्धमा को बोल्छ? गगन थापा त गले भनेर तपाईँहरू नै भनिरहनु भएको छ। भनेपछि यो दलतन्त्रमा सीमित नेताहरूको आफ्ना कार्यकर्ताहरूमाथि भयङ्कर निरङ्कुश शासन चलेको हुन्छ।
यहाँले दलतन्त्र भन्नुभयो, दलतन्त्रको विकल्प पनि यहाँले सामाजिक नागरिक तन्त्र भनेर भन्नुभयो, फेरि निर्दलीयता चाहिँ फेरि होइन रहेछ, यो अलिकति किन?
होइन, दलतन्त्र भनेको दलले शासन गर्ने, तर दलले शासन गर्ने भनेको दलको प्रतिस्पर्धा होइन, दलको एउटा नेताले दलको स्वार्थका लागि शासन गर्ने भने के।
विधि र कानुनले होइन।
अनि नागरिक तन्त्र भने चाहिँ के भन्दाखेरि सामुदायिक नागरिक समाजको सशक्त आवाज र विमर्शका साथ राज्यमा त्यो दलले नै त्यो शासन गर्ने हो। तर यो दलतन्त्रमा नागरिकहरूले दललाई नियन्त्रणमा राख्न सक्दैनन्, त्यहाँ एउटा व्यक्तिले नियन्त्रण गर्छ। नागरिक तन्त्रमा चाहिँ स्वयं दल नै नागरिकहरूको मातहतमा हुन्छ, किनभने उसको घोषणा विरुद्ध काम गर्यो भने नागरिकले अर्कोचोटि भोट दिँदैनन्। किन दिँदैनन् भन्दाखेरि दलको चिन्हलाई भोट हाल्छन् नागरिकले। स्क्यान्डिनेभियामा पनि त्यही हो, सबैतिर त्यही हो। त्यहाँ दुईटा भुस्तिग्रेहरूको लडाइँ हुँदैन, ताकि त्यहाँ नागरिकले उसँग बार्गेनिङ गरेर पुल बनाइदेऊ भोट दिन्छु भन्नुपर्ने अवस्था आउँदैन।
अब यहाँले अझ भनौँ जनजातिहरूको विषयमा विशेष अध्ययन पनि गर्नुभएको छ, यहाँको रिसर्च छ लामो र त्यसैको उपजका रूपमा अन्तर्राष्ट्रिय रूपमै चर्चित पुस्तकहरू पनि यहाँले लेखिसक्नु भएको छ, त्यो ख्याति यहाँसँग छ। पछिल्लो समय मुकुमलुङको विषयमा पाथिभारा भन्ने गरिन्छ, त्यस सम्बन्धमा पनि विवाद सिर्जना भएको छ। न्यायालयले नै गरेका केही फैसला र आदेशहरू जसलाई कानुनका रूपमा नजिरका रूपमा ग्रहण गरिन्छ, त्यसैका विरुद्ध पुनरावलोकन टेकबहादुर गुरुङका सम्बन्धमा जो आदेश भएको थियो त्यो गएको अवस्था छ। संसदका सभामुखले गरेका निर्णयहरू लगातार किन विवादित हुन्छन्? यद्यपि राष्ट्रपतिका निर्णयहरू पनि विवादित नभएको अवस्था छैन।
यसको छैन,
नागरिकहरू किन यो राजनीतिप्रति वितृष्णा बोकिरहेका छन्?
यसको
यसको कारण के हुन सक्छ?
प्रश्न आइसकेको छ। नेपाली नागरिकले यो न्यायपालिकामा किन हुन्छ भन्ने राम्ररी बुझिसकेका छन्। राजनैतिक पार्टीका कार्यकर्ता अदालतमा हाले भनेर जनताले छलफल गरिरहेछन्। अब राजनैतिक पार्टीसँग आबद्ध भए पनि न्यायाधीश हुन नपाउने त होइन, तर सायद अदालतमा न्यायाधीशहरूले जनताको भरोसा निर्माण गर्न सकिरहेको छैनन्, यो बुझिया छ, यसमा नजाउँ। जहाँसम्म तपाईँले पाथिभराको कुरा गर्नुभयो त्यो बडा इम्पोर्टेन्ट कुरा गर्नुभयो। केबल कार पनि बन्न पर्छ, बाटो पनि बन्नुपर्छ, उद्योग पनि खोल्नुपर्छ। तर अघि नै मैले भने राज्यले यस्ता उद्यमहरूको सञ्चालन गर्दा प्राथमिकता चाहिँ यस्तो उद्यमलाई दिनु पर्यो जसले वस्तु उत्पादन गर्छ, वस्तुले बजारलाई व्यवस्थित गर्छ र बजारबाट आम्दानी गरेर त्यो वृद्धि हुन्छ र फेरि लगानीमा जान्छ। तर यो केबल कार भनेको उत्पादन गर्ने होइन, यो तपाईँ हामीसँग भएको पैसा हामीतिर सार्ने हो। एक पाथिभरा जस्तो ठाउँमा चीनमा पनि, इभन तपाईँको अमेरिकामा पनि, सान फ्रान्सिस्कोमा जानुहोस्, यस्ता केबल कारहरू छन्। मठ मन्दिरमा पनि जनतालाई सुविधा दिनका लागि लगिएका छन्। राज्यले यदि यो खालका सुविधा खास केही वर्गलाई हेरेर गर्छ भने त्यसको औचित्यता हुन्छ। तर त्यहाँ मन्दिर छ, थुप्रो मान्छे जान पाउँछन् भनेर कुनै एउटा पुँजीपतिले केबल कार हाल्ने भनेको कुरो उसले त्यो सेवाको लागि होइन, मेवाको लागि हो, उसले कमाउनका लागि हो। त्यसकारण के भनिन्छ भने धार्मिक र सांस्कृतिक क्षेत्रहरूमा पुँजीपतिलाई त्यसको एकाधिकार सुम्पियो भने उसले त भयङ्कर कमाउँछ, तर त्यहाँका मानिसहरूको रोजगार जान्छ। कसरी रोजगार जान्छ? आज सानो होटल छ, मान्छेले व्यवसाय गरेका छ। भोलि तपाईँको यो केबल कार गएपछि ओरतिर परतिर 5 तारे होटल खोल्छन्, अनि यो केबल कारबाट उहाँहरूले जतिसुकै भने पनि बुढापाका मान्छेलाई माथि लान गरेकै होइन। यो केबल कार त के का लागि लग्या हो भने त्यहाँ चाहिँ भारतबाट आउने ठुल्ठुला धर्मभीरुहरू जो त्यहाँ जानका लागि असक्षम छन्, 17,000 फिटमा छ, अनि उहाँहरूलाई लगेपछि 5 स्टार रेस्टुरेन्ट, बियर, रक्सी सबै त्यो चाहिँ टुरिज्म विकास गर्ने नाममा, त्यो पनि ठिक छ यदि राज्यले गर्छ भने। राज्यले कमाएको पैसा जान्छ, तर त्यो उहाँहरूले कमाएको व्यक्तिगत कमाएको लागि हो। त्यसकारण एउटा पुँजीपतिलाई सेवा गर्न आम जनताको इच्छा विरुद्ध काम गर्ने कुरा नै दलतन्त्र हो। र त्यहाँ के भइरहेछ भन्दाखेरि केबल कार हाल्छस् भने त कसरी हाल्छस् हामीलाई प्रश्न पार, तर हामीलाई केबल कार चाहिएन अहिले, हाम्रो रोजगारी मासिन्छ, हाम्रो आस्था छ, त्यो आस्था मर्छ भनेर जब जनता कराइरहेछ त्यो गोली हान्ने बेला हो। तपाईँले देख्नुभयो नि, केबल कार सञ्चालन गर्नेले गर्छु भन्यो, जनताले नगर भन्यो, अरू केही व्यक्ति न्युट्रल छ भनेपछि त्यहाँ चाहिँ नगर भन्ने कुरा रोक्नका लागि नागरिकसँग अर्को उपाय छैन। जसले यो स्वीकृति दियो त्यसको विरुद्धमा जाने ठाउँ कहीँ छैन। जनताले त ढुङ्गा बोकेर उठ्नु बाहेक त केही पनि छैन नि त। त्यो हिंसा हो, त्यसलाई राम्रो भन्नु हुँदैन, तर उसको उपाय छैन। ऊ जान दिन्न भनेर भौतिक रूपमा उठ्यो। अनि के भयो यतापट्टि चाहिँ के भयो भन्दाखेरि पुलिस चाहिँ कसको पक्षबाट गयो? एकजना व्यक्तिको तर्फबाट। भनेपछि राज्यले केबल कारका लगानीकर्ताहरूलाई संरक्षण गर्यो कि उसलाई भोट हाल्ने जनतालाई गर्यो? किनभने राज्यका ती दलहरूलाई के छ भने अघिल्लोचोटि यो भनेर भोट मागे, योपल्ट अर्को थोक भन्छु, तिनीहरूलाई भोट त दिइहाल्छन् नि। सो यही हो नागरिक तन्त्रको उल्लङ्घन भने। त्यसकारण यो मेरो भनाइ के हो भने जब देशमा एकाधिकारवादी वित्त पुँजीवाद विकास हुन्छ त्यहाँ सबै अवसरहरू सीमित पुँजीवादीले ओगट्छन् अनि उनीहरू 5%बाट 2% हुँदै 1% हुँदै 20 जना 25 जनाले टोटल देशको इकोनोमी क्याप्चर गर्छन्। अनि उनीहरूले त्यो क्याप्चर गरिसकेपछि राज्यलाई आफ्नो पक्षमा लिनको लागि राज्यमा हस्तक्षेप गर्छन्। अमेरिकामा पनि त्यही भयो, अन्त पनि त्यही भयो। अनि यहाँ व्यापारीहरू र राजनीतिज्ञहरूको अर्थात् राजनैतिक पार्टी दलहरू जो दलको अर्थ लोकतन्त्र होइन, लोकतन्त्रका लागि होइन, शासनका लागि बसेका हुन्, शासन गर्ने दलहरू र फाइदा कमाउने, एकाधिकार फाइदा कमाउने उद्यमका बिचमा विवाह हुन्छ। त्यो विवाहबाट जन्मिन्छ भ्रष्टाचार है। त्यो भ्रष्टाचारी बच्चो जुन हुन्छ नि, त्यो भ्रष्टाचारी बच्चोलाई सधैँ विदेशी सहायता दिएर दुर्व्यसनी बनाइन्छ, अन्तत देश मर्छ। यति नै हो मैले जानेको, यति नै।
अब हामी अन्तिममा छौँ। तपाईँ अन्तर्राष्ट्रिय रूपमै पनि विज्ञका रूपमा परिचित हुनुहुन्छ। दशौं हजार कानुनका विद्यार्थीहरू उत्पादन गरिसक्नुभयो। यहाँका अभिव्यक्तिहरू त्यसै पनि मार्यादित र विशिष्ट हुने गर्छन्। पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ र राष्ट्रियताका विषयमा उत्तिकै तपाईँ सचेत पनि हुनुहुन्छ। सिमानाका कुरा हुन् या वैदेशिक हस्तक्षेपका कुरा हुन्, व्यापारमाथिको विदेशीको नियन्त्रण होस् या राजनीतिमाथिको नियन्त्रण होस्, अन्ततोगत नेपालको राष्ट्रिय सुरक्षामाथिको खतरा नै हो। यी तमाम कुरामा तपाईँ सचेत हुनुहुन्छ र त्यत्तिकै मार्मिक तवरले आफ्ना ज्ञानहरू पस्काउँदै आउनु भएको छ। पछिल्लो समय कानुनका दुई व्यवस्थाहरू अत्यन्तै विवादमा छन्। त्यो भनेको प्रतिनिधि सभा नियमावली 2079 र सम्पत्ति शुद्धिकरण ऐन। यी दुईटा मध्ये कुन आकर्षित हुन्छ प्रतिनिधि सभाको सदस्यका सम्बन्धमा निलम्बनका विषयमा निर्णय गर्नुपर्दा भन्ने कुरा विवादित छ।
मेरो
यसलाई चाहिँ के भन्नुहुन्छ?
एकदम स्पष्ट दृष्टिकोण छ। मैले जो पहिल्यै बोलिसकेको कुरा हो यो दोहोऱ्याइदिउँ। कुनै पनि मुद्दा यो मनी लन्डरिङ, सम्पत्ति शुद्धिकरण वा अन्य आपराधिक कुनै आरोप लाग्यो भने त्यो सांसद आफै विवादित हो। त्यो व्यक्तिलाई कानुन बनाउने ठाउँमा राख्न हुन्छ कि हुँदैन, एउटा बडा ठुलो प्रश्न उब्जिन्छ। तर कहिले उब्जिन्छ भन्दाखेरि, र खास गरी यो प्रश्न उब्जाएको रवि लामिछानेको केसले कसले निलम्बन गर्यो भन्दाखेरि उसको विरुद्धमा जाहेरी पर्यो, जाहेरी परेपछि अनुसन्धानको लागि प्रहरीले पक्ड्यो, पक्डिँदा प्रहरीले केही केही प्रमाणहरू भेट्टाएर उसलाई शङ्का लाग्यो यो व्यक्तिले त कसुर गरेको हुन सक्छ भनेर। ऊ शङ्कित थियो त्यति बेला। तर त्यही प्रहरीले उसको सांसद पद के गर्यो, निलम्बनको लागि लेख्यो। ऊ त अहिले त शङ्कित मात्रै हो नि। हाम्रो संविधानले के अधिकार प्रत्याभूत गर्छ, जबसम्म अदालतले अपराध ठहर गर्दैन तबसम्म ऊ निर्दोष मानिन्छ र सबै कुरा गर्न सक्छ। त्यो संसदमा गएर हस्तक्षेप नगर्ने चाहिँ उसको नैतिकताको कुरा हुन्छ। मलाई विवाद छ त्यसकारण म सांसदमा गएर यो गर्दिनँ भन्ने चाहिँ उसको नैतिकताको कुरा हुन्छ। अब पुलिसले त्यो मुद्दा सरकारी वकिलमा पेश गरिसकेपछि सरकारी वकिलले त्यो निलम्बनको अवस्था हो कि होइन भन्ने कुरा हेरेर अनि त्यो उसको निलम्बन गर्नुपर्ने अवस्था चाहिँ सरकारी वकिलको अधिकार होइन, त्यो महान्यायाधिवक्ताको अधिकार हो अभियोजन गर्ने। पहिला उसलाई प्रत्यायोजन गरेको अधिकारभित्र यो गएको छैन, किनभने यो खास अवस्था हो। महान्यायाधिवक्ताकोमा टिप्पणी पेश गरेर अनि महान्यायाधिवक्ताले निलम्बन गर्न पत्र लेख्नु भन्ने पत्र दिएपछि अनि संसदमा अभियुक्त अभियोजन गरिसकेपछि अदालतमा पुगिसकेपछि मुद्दा पुगिसकेपछि अनि सरकारी वकिलले चिठी लेख्नु पर्थ्यो पार्लियामेन्टमा। तर चिठी कसले लेख्यो? पुलिसले लेख्यो। त्यति बेला त उसलाई अभियोगै लगाएको थिएन। अनि त्यति बेला त्यो अभियोग लगाएर जुन उसको संसद निलम्बित गरियो नि, सरकारी वकिलले यो मुद्दा चलाउँदिन भने अब के हुन्थ्यो? अनि अहिले निलम्बित हुन्थ्यो। योभन्दा ठुलो फेयर ट्रायल अर्थात् स्वच्छ कानुन र कानुनको उल्लङ्घनको अर्को उदाहरण हुँदैन। अब यो जन्मिएको केले? पुलिसले निलम्बनको पत्र काटेबाट। अब अहिले एउटा कुरा के प्रश्न हो भने निलम्बन किन भएको छ? पुलिसले पत्र काटेबाट। यो खारेज हुनुपर्छ, निलम्बन सिद्धिन्छ। तर सरकारी वकिल वा महान्यायाधिवक्ताको कार्यालयलाई त्यो अदालतको संसदको नियमावलीलाई समेत हेरेर उसलाई निलम्बन गर्नुपर्ने हो कि होइन भनेर निर्णय गरेर महान्यायाधिवक्ताको निर्णयबाट सरकारी वकिलले अनुरोध गर्नुपर्छ। त्यसकारण यो दलतन्त्रमा जहाँ दलहरू केही सीमित व्यक्तिको नियन्त्रणमा हुन्छन् र राष्ट्र ती दलहरूको नियन्त्रणमा हुन्छन्, यहाँ दलहरूले सत्तामा बस्दा आफ्नो एकाधिकारका लागि अरूलाई समाप्त गर्नको लागि जे पनि गर्छन्। त्यसकारण यो तपाईहरू पनि धेरै यसको पछाडि न यो सम्पत्ति शुद्धिकरणको विवाद हो, न यो व्यवस्थापिकाको। त्यो यो व्यवस्थापिकाको नियमले यता बाहिरपट्टि फेरि एउटा लयर छन् नि, यिनीहरूकै पछाडि कुदेर विवाद सृजना गरेर कमाइ खानेहरूको जथा छ हो, यो यिनीहरूले उठाएको कुरा हो। जोरस्प्रुडेन्स कानुन शास्त्रबाट हेर्ने हो भने यो विवाद होइन, किनभने पुलिसले निलम्बनका लागि पत्र लेख्ने अधिकार छैन, त्यो केस सिद्धिसकेको स्थिति हो। अब निलम्बन गर्न पाउँदैन भन्ने कुरो होइन, किनभने निलम्बन गर्ने हो भने महान्यायाधिवक्ताको कार्यालयबाट जानुपर्छ। त तपाईँले त देख्नुभयो होला नि, यति कुरो उठाउन सक्ने वकिल चाहिँ बहस गर्दैनन्। अनि त्यो विवादमा यो आएको छ भनेपछि राजनीतिक सत्ता सङ्घर्षका लागि भएका कुरालाई लिएर हामीले कानुनको व्याख्या, कुनै कानुनको व्याख्या गरेर त्यसको निष्कर्ष पाइँदैन। कोही मान्छे विष खाएर मर्या छ, मामलामा गएर दुध ल्याउनको तुक छैन, विष झार्ने हो भने डाक्टर कहाँ जानुपर्छ, मामला जाने होइन।
होइन, केही कानुनविदहरूले के पनि भन्छन् भने नेपालको संविधानले फौजदारी कसुरसँग सम्बन्धित कुनै पनि विषयका सम्बन्धमा कारबाही गर्नु पर्दाखेरि कानुन अनुसार गर्ने भनेर भन्छ, तर नियमावली भनेको त्यो कानुन होइन, त्यो भनेको प्रतिनिधि सभा मात्रैले बनाएको हो।
हो त। यस
कानुन भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभा।
प्रतिनिधि सभाको कानुन, प्रतिनिधि सभाको कानुन, प्रतिनिधि सभाको नियमावली कानुन हो। यदि कोही लयर त्यसो भन्छ भने त्यसले फेरि एकपल्ट कन्टिन्युस लिगल एजुकेसन कानुनको फेरि एकपल्ट अध्ययन गर्नु पर्यो। त्यो वकिलले बोल्ने कुरा होइन। अब यहाँ कस्तो सङ्कट तपाईँले क्रिएट गरिदिनु भने प्रतिनिधि सभाको नियमावली कानुन होइन भन्यो भनेर मलाई चाहिँ भनौँ हो भनौँ म समाप्त, होइन भनौँ ऊ समाप्त। त्यसकारण ती जो साथीहरूले भने नि, एकपल्ट उहाँहरूले फेरि एक महिना जति पुनर्ताजगी तालिम लिनु राम्रो हुन्छ, यहाँभन्दा बढी नभनौँ।
फौजदारी कसुरका सम्बन्धमा जुन 3 वा 3 वर्षभन्दा बढी भन्ने शब्द छ नि, त्यो नियमावलीमा राख्ने ऊ छैन भनिन्छ हो?
त्यसैले त्यो अघि नै मैले भने त, यो यता मलाई त्यो नलानुहोस् न। मैले के भने, पुलिसले निलम्बन गर्ने पत्र लेख्ने अधिकार कहीँ पनि हुँदैन, किनभने शङ्कित व्यक्ति मात्रै हो, उसको बारेमा सरकारी वकिलले मुद्दा नचलाएको भए त्यो गलत हुन्थ्यो। अब अहिले उसमाथि मुद्दा लागेको छ, मुद्दा लागेको कुरोमा पहिलो कुरो त महान्यायाधिवक्ताको निर्देशनसहित निलम्बनको लागि फेरि पत्र जानु पर्यो पहिलाको खारेज गरेर, अनि त्यति बेला सभामुखले निर्णय गर्ने कुरा हो यो। अनि त्यो सभामुखले निर्णय गर्दा चाहिँ यो कानुन उठाउनुहोस् न त्यति बेला, त्यो त पहिलाको त त्यो त हुँदै होइन त। पहिला लट्ठी टेक्नु भएको थियो, लट्ठी होइन रहेछ ढोड रहेछ, ढोड त फ्याँकेर लट्ठी पहिला ल्याउनु पर्यो नि त, अनि त्यो लट्ठी टेक्न पाउने हो कि होइन भन्ने त दोस्रो पो कुरा हो त। त्यसकारण पहिलाको लट्ठी कायम राखेबाट यो विवाद आएको, यो फेक डिबेट हो। यसमा वकिलहरूको कुनै तपाईँले भने रायको कुनै तुक छैन, छैन।
छैन। अलिकति टेकबहादुर छौँ थोरै।
नछौँ, आज यति।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै गम्भीर विषयमा छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद मेरो पनि।